ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको श्लोकले तपाईलाई कर्म र फलको गहिरो रहस्य बताउँछ। गीता अनुसार आत्मा कहिल्यै मर्दैन, जान्न चाहनुहुन्छ? गीता अध्याय 2 श्लोक 47। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भूर्मा ते सङ्गो अस्तु कर्मणि। यस श्लोकले भन्छ, तपाईले कर्म गर्ने अधिकार छ, तर फलमा होइन। यसले हामीलाई परिणामप्रति आसक्त नभई कर्तव्यमा ध्यान दिन सिकाउँछ। यदि तपाईँ काममा असफलताबाट डराउनुहुन्छ भने गीतामा भनिएको छ, फल होइन, आफ्नो प्रयासमा ध्यान दिनुहोस्, सफलता आफै आउनेछ। यी श्लोकलाई जीवनमा उतार्न सक्नुभयो भने तपाईँको यात्रा सजिलो हुन्छ। अर्को भागमा अर्को श्लोक व्याख्या लिएर आउनेछु। यो सन्देश उपयोगी लाग्यो भने लाइक र सेयर गर्न नबिर्सनुहोस्। धन्यवाद।